सो हाइपोथाइरोइडिजम भयो भने हामीले ल्याबमा जाने, रगत चेक गर्ने अनि त्यसको मात्रै औषधि उपचार गर्दै जाँदाखेरि पछि हामीलाई प्रेसर बढेको थाहै हुँदैन। र धेरैजसो भनौँ न पब्लिकमा अवेरनेस पनि छैन कि हाइपोथाइरोइडिजम भएकोलाई हाइपरटेन्सन र डिस्लिपिडेमिया दुइटै हुनसक्छ भन्ने कुरा। र तथ्य अनुसार चाहिँ तपाईँको लगभग 5 to 8%मा हाइपोथाइरोइडिजम विथ हाइपरटेन्सन र डिस्लिपिडेमिया सँगसँगै आउने समस्या हो। र यो समस्यालाई हामीले समयमै पहिचान गर्नु जरुरी छ। किन भन्दाखेरि हाइपोथाइरोइडिजमले गर्दाखेरि प्रेसर बढ्छ, धेरैजसोलाई डायस्टोलिक ब्लड प्रेसर बढ्छ र रियल डायस्टोलिक ब्लड प्रेसर बढ्दाखेरि त्यसलाई रियल हाइपरटेन्सन मानिन्छ, जसले गर्दाखेरि मुटुमा हार्ट एट्याक हुन सक्ने, ब्रेनमा ब्रेन एट्याक हुन सक्ने र तपाईँको किडनीमा किडनी फेलर हुन सक्ने। त्यही भएर हाइपोथाइरोइडिजमलाई सँगसँगै हामीले हाइपरटेन्सन पनि उपचार गर्नु अति आवश्यक हुन्छ। दुइटै रोगलाई सँगै नियन्त्रणमा गरिएन भने एउटाले अर्कोलाई बढाउने समस्या पनि आउन सक्छ। त्यस्तै गरेर हाइपोथाइरोइडिजमसँग डिस्लिपिडेमिया, अब सबैजनाले थाइरोइड थाइरोइड मात्रै भनेर अवेरनेस लिनुहुन्छ, त्यति मात्रैले अब पुग्ने भएन। थाइरोइड हर्मोन कम छ भने त्यसले चाहिँ हाम्रो शरीरको मेटाबोलिजम घटाउँछ, जसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोलको मात्रा बढ्ने र इन्सुलिनहरूको काम पनि ह्याम्पर हुने र जसले गर्दाखेरि हाम्रो शरीरमा रक्तनलीहरू चाहिँ टाइट हुँदै जान्छ, जसले गर्दाखेरि तपाईँको डिस्लिपिडेमियाले पनि हार्ट एट्याक गराउने र हाइपोथाइरोइडिजमले पनि हार्ट एट्याक गराउन सक्छ। नमस्ते, म डाक्टर महेन्द्र कुमार अग्रहरी, कन्सल्टेन्ट फिजिसियन, हाल भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। र आज हामीले यहाँहरूलाई हाइपोथाइरोइडिजम विथ हाइपरटेन्सन अथवा थाइरोइड रोगमा प्रेसर हाई भएको बिरामीहरूको बारेमा अथवा रोगको बारेमा केही जानकारीहरू चाहिँ राख्दैछौँ। हाइपोथाइरोइडिजम एकदम कमन, हामी सबैले सुनिरहेको रोग हो। जस्तै थाइरोइड भनेको तपाईँको शरीरमा हर्मोनको डिसब्यालेन्स आउनु हो। यति कुरा बुझ्नुभयो भने अब हर्मोन डिसब्यालेन्स भनेको कि कम हुनु पर्यो शरीरमा कि बढी हुनु पर्यो। र आज हामीले विशेष चर्चा चाहिँ शरीरमा हर्मोनको मात्रा कम हुँदाखेरि के के हुनसक्छ र यसको असर कहाँ कहाँ पुग्न सक्छ र यसलाई कसरी हामीले समाधानमा ल्याउन सकिन्छ भन्ने कुराहरू राख्दैछौँ। हाइपोथाइरोइडिजमको लक्षणहरू धेरै छ, तर मेन लक्षणहरू चाहिँ अप्रत्याशित रूपमा बिस्तारै मोटोपन बढ्दै जाने, खुट्टाहरू सुन्निने, कपालहरू बिस्तारै झर्ने, महिनावारीमा गडबडी हुने र तपाईँको कोलेस्ट्रोलहरू बढ्ने जस्तो लक्षणहरू आउन सक्छ। यदि यस्तो लक्षण आयो भने तपाईँले चाहिँ हाइपोथाइरोइडिजम हुनसक्छ। अब लक्षण आएर मात्रै सोचेर मात्रै त भएन, यसलाई तपाईँले पत्ता लगाउनु पर्यो। सो हाइपोथाइरोइडिजमको चाहिँ ब्लड टेस्ट जुन चाहिँ हरेक ल्याबमा हुन्छ, त्यहाँ गएर तपाईँले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गराउनु भयो भने त्यसमा तिनवटा कम्पोनेन्ट जाँचिन्छ, फ्री T3, free T4 र TSH level. यदि तपाईँको T3 र T4 लो छ र TSH high छ भने तपाईँलाई चाहिँ हाइपोथाइरोइडिजम भन्नु। यहाँ झुकिनुपर्ने कुरा के छ भने TSH high आउँदाखेरि मेरो त बढीवाला थाइरोइड हो भन्ने झुकिन्छन् होइन, तर ठ्याक्क उल्टो हामीले एनालाइसिस गर्नुपर्छ। TSH high हुँदाखेरि मेन हर्मोन भनेको T3 र T4 हो। T3 र T4 लो भयो भने तपाईँको TSH high आउँछ, त्यसलाई चाहिँ हाइपोथाइरोइडिजम भनिन्छ। अब हाइपोथाइरोइडिजम धेरैजसो प्रब्लम चाहिँ महिलाहरूमा हुन्छ, किनभने महिनावारी हुँदाखेरि धेरै हर्मोनको उतार चढाव हुने भएको भएर महिलाहरूलाई चाहिँ हाइपोथाइरोइडिजम बढी देखिने गर्छ। र हाइपोथाइरोइडिजमको कारणले गर्दाखेरि महिलाहरूमा चाहिँ गर्भ नबस्ने, बसेको गर्भहरू खेर जाने जस्तो समस्याहरू धेरै देखिन्छ। र यो हाइपोथाइरोइडिजमलाई मात्रै नभएर आज हामीले विशेष यहाँ के जोड्न चाहन्छौँ भने हाइपोथाइरोइडिजमले अन्य के रोगसँगै ल्याउन सक्छ त भन्दाखेरि हाइपरटेन्सन। सो हाइपोथाइरोइडिजम भयो भने हामीले ल्याबमा जाने, रगत चेक गर्ने अनि त्यसको मात्रै औषधि उपचार गर्दै जाँदाखेरि पछि हामीलाई प्रेसर बढेको थाहै हुँदैन। र धेरैजसो भनौँ न पब्लिकमा अवेरनेस पनि छैन कि हाइपोथाइरोइडिजम भएकोलाई हाइपरटेन्सन र डिस्लिपिडेमिया दुइटै हुनसक्छ भन्ने कुरा। र तथ्य अनुसार चाहिँ तपाईँको लगभग 5 to 8%मा हाइपोथाइरोइडिजम विथ हाइपरटेन्सन र डिस्लिपिडेमिया सँगसँगै आउने समस्या हो। र यो समस्यालाई हामीले समयमै पहिचान गर्नु जरुरी छ। किन भन्दाखेरि हाइपोथाइरोइडिजमले गर्दाखेरि प्रेसर बढ्छ, धेरैजसोलाई डायस्टोलिक ब्लड प्रेसर बढ्छ र रियल डायस्टोलिक ब्लड प्रेसर बढ्दाखेरि त्यसलाई रियल हाइपरटेन्सन मानिन्छ, जसले गर्दाखेरि मुटुमा हार्ट एट्याक हुन सक्ने, ब्रेनमा ब्रेन एट्याक हुन सक्ने र तपाईँको किडनीमा किडनी फेलर हुन सक्ने। त्यही भएर हाइपोथाइरोइडिजमलाई सँगसँगै हामीले हाइपरटेन्सन पनि उपचार गर्नु अति आवश्यक हुन्छ। दुइटै रोगलाई सँगै नियन्त्रणमा गरिएन भने एउटाले अर्कोलाई बढाउने समस्या पनि आउन सक्छ। त्यस्तै गरेर हाइपोथाइरोइडिजमसँग डिस्लिपिडेमिया, अब सबैजनाले थाइरोइड थाइरोइड मात्रै भनेर अवेरनेस लिनुहुन्छ, त्यति मात्रैले अब पुग्ने भएन। थाइरोइड हर्मोन कम छ भने त्यसले चाहिँ हाम्रो शरीरको मेटाबोलिजम घटाउँछ, जसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोलको मात्रा बढ्ने र इन्सुलिनहरूको काम पनि ह्याम्पर हुने र जसले गर्दाखेरि हाम्रो शरीरमा रक्तनलीहरू चाहिँ टाइट हुँदै जान्छ, जसले गर्दाखेरि तपाईँको डिस्लिपिडेमियाले पनि हार्ट एट्याक गराउने र हाइपोथाइरोइडिजमले पनि हार्ट एट्याक गराउन सक्ने। त्यही भएर हाइपोथाइरोइडिजम र डिस्लिपिडेमियालाई पनि हामीले अब सँगै बुझ्नुपर्ने जरुरत भयो र यसलाई हाइपोथाइरोइडिजम र कोलेस्ट्रोल दुइटैलाई हामीले सँगै उपचार गरौँ भने रोग छिटो निको हुन्छ, समय घट्दै जान्छ उपचारको। र यसलाई हामीले कम्तीमा पनि 2 महिना, बढीमा 3 महिनामा औषधिको डोज मिलाउनु पर्ने हुन्छ। यदि तपाईँले 25 को खाइराख्नु भएको छ भने घटाउन सकिन्छ, बढाउन सकिन्छ, तर टिएफटी र कोलेस्ट्रोल 3-3 महिनामा चेक गरेर औषधिको डोज मिलाउन सक्नुभयो भने रोगको समय अवधि छोट्याउन सकिन्छ। अब यदि तपाईँले चाहिँ एउटालाई मात्रै उपचार गर्नुभयो, जस्तो हाइपोथाइरोइडिजमलाई मात्रै उपचार गर्नुभयो भने तपाईँको कोलेस्ट्रोल, तपाईँको प्रेसर बढ्दै गयो भने थाइरोइडकै कारणले नभएर यी प्रेसर र कोलेस्ट्रोलको कारणले गर्दाखेरि तपाईँको ज्यान खतरामा हुनसक्छ, जसले गर्दाखेरि एमआई र स्ट्रोक हुने चान्स बढी हुन्छ। त्यही भएर हामीले आज विशेष यहाँ तपाईँहरूलाई जानकारी के दिन खोजेको भने तपाईँले थाइरोइड छ, ठिक छ, थाइरोइडको दबाई खाइराख्नु भएको छ, तर अब तपाईँले चाहिँ कोलेस्ट्रोल र प्रेसरलाई पनि हाइपोथाइरोइडिजमले निम्त्याउन सक्छ भन्ने कुरा बुझेर बेला बेलामा हरेक महिना प्रेसरको जाँच गर्ने र हरेक 3 महिनामा रगत परीक्षण कोलेस्ट्रोलको लागि गर्ने, जसले गर्दाखेरि थाइरोइड, कोलेस्ट्रोल र तपाईँको हाइपरटेन्सन तिनटै सँगै उपचार हुन्छ र तपाईँलाई दीर्घकालीन रोगहरूबाट जोगाउन सक्छ। र यसरी हाइपोथाइरोइडिजमलाई कन्ट्रोल गर्दाखेरि हामीले तिनवटा रोगलाई सँगै जित्न सक्ने चान्सेस पनि बन्छ। त्यही भएर हाइपरटेन्सन, हाइपोथाइरोइडिजम र डिस्लिपिडेमिया यो सँगै दाजुभाइ जस्तै गरेर आउने हो। समय मात्रै तलमाथि हुनसक्छ। सुरुमा हाइपोथाइरोइडिजमबाट सुरु भयो भने पनि 3 महिनादेखि 6 महिनामा अर्को दुईवटा हाइपरटेन्सन र कोलेस्ट्रोल चाहिँ जोडिन्छ नै भन्ने तथ्यहरूले देखाएको छ। यसलाई चाहिँ हामीले मनन गरेर हाइपोथाइरोइडिजमको औषधि सेवन गर्नुहुने सम्पूर्णले चाहिँ डिस्लिपिडेमिया र हाइपरटेन्सनलाई पनि सँगै बुझेर यसको बारेमा चाहिँ हामीले बेला बेलामा चेक जाँच गऱ्यो भने हामीले चाहिँ ठुलो रोगहरू जस्तै एमआई, स्ट्रोक, किडनी फेलर र नसाको रोगहरूबाट चाहिँ जोगाउन सकिन्छ। हस् त, धन्यवाद।